अनि 2ले भन्दछ, हे उहाँका स्वर्गीय दूतगण हो, उहाँको प्रशंसा गर, हे उहाँका सारा स्वर्गीय सेना हो, उहाँको प्रशंसा गर भनेको छ। आमेन। अनि आज यहाँ वचनमा स्पष्ट आज हामीलाई भनिएको छ कि माथि शीर्षकमा नै आज सारा विश्वलाई परमेश्वरको प्रशंसा गर्ने आह्वान भनेर है। अनि आज यहाँ स्वर्गबाट पनि चाहिँ परमप्रभु परमेश्वरको चाहिँ प्रशंसा गर भनेको छ। अनि उच्च स्थानहरूबाट पनि परमप्रभुको चाहिँ प्रशंसा गर भनेको छ। अनि हे उहाँको स्वर्गीय दूतगण हो, उहाँको प्रशंसा गर भनेको छ। आमेन। अनि आज सारा पृथ्वीले अनि आज उच्च स्थानहरूमा गएर परमप्रभु परमेश्वरको चाहिँ प्रशंसा गर भनेको छ। अनि स्वर्गीय दूतगणहरूले पनि उहाँको प्रशंसा गर, अनि हे उहाँका सारा स्वर्गीय सेना हो, उहाँको प्रशंसा गर भनेको छ है। अनि आज यहाँनिर चाहिँ सारा पृथ्वीले पनि परमप्रभु परमेश्वरको प्रशंसा गर्नुपर्दछ। अनि स्वर्गबाट पनि परमप्रभु परमेश्वरको चाहिँ प्रशंसा गर। अनि आज स्वर्गीय दूतगणहरूले पनि चाहिँ परमप्रभु परमेश्वरको चाहिँ प्रशंसा गर भनेर है यहाँ भनिराख्नु भएको छ। अनि 3मा हामी पाउँदछौँ, हे सूर्य र चन्द्र उहाँको प्रशंसा गर, हे चम्किला तारा हो उहाँको प्रशंसा गर। आमेन। अनि आज यो सबै सृष्टि चाहिँ परमेश्वरले गर्नुभएको छ। यो घाम, चन्द्र, सूर्य, ताराहरूलाई परमेश्वरले ठिक ठिक ठाउँमा स्थापना गर्नुभएको छ। अनि यो सबै घाम, जुन, तारा, नक्षत्रहरू सबै कुराहरू, आकाशहरू बनाउने चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। अनि आज यो सबै कुराहरूले पनि आज परमप्रभु परमेश्वरको चाहिँ प्रशंसा गर भनेर भनिराख्नु भएको छ। अनि त्यसै कारण आज हामी त उहाँको सृष्टिहरू हौँ। आज उहाँले हामीलाई आफ्नै स्वरूप अनि आफ्नै प्रतिरूपमा आज हामीलाई बनाउनु भएको छ भने आज मात्रामा आज हामीले उहाँको महिमा अनि प्रशंसा चाहिँ आत्मा र सत्यतामा आज हामीले गर्नुपर्दछ भनेर है परमेश्वरको वचनले भन्नुभएको छ। अनि आज यो सबै चन्द्र, सूर्य, घाम, जुन, आकाशले पनि परमप्रभु परमेश्वरको चाहिँ प्रशंसा गर भनेर भन्नुभएको छ भने आज हामी सारा जातिलाई, सारा मानिसलाई, आज सारा विश्वको मानिसलाई नै आज परमप्रभु परमेश्वरको चाहिँ प्रशंसा गर भनेर है यहाँ भनिराख्नु भएको छ। अनि 4ले भन्दछ, हे सर्वोच्च आकाश र आकाश माथिका पानी हो, तिमीहरूले उहाँको प्रशंसा गर, तिनीहरूले परमप्रभुको नाउँको प्रशंसा गरून्, किनकि उहाँले आज्ञा गर्नु भएर तिनको सृजना भयो। आमेन। अनि आज साँच्ची नै परमप्रभु परमेश्वरले चाहिँ आकाश अनि आकाशमाथिका पानीहरू सबै कुराहरू परमेश्वरले बनाउनु भयो। अनि यो आकाशले पनि परमप्रभु परमेश्वरको प्रशंसा गर भनिराख्नु भएको छ। अनि तिनीहरू परमप्रभुको नाउँको प्रशंसा गरून्, किनकि उहाँले आज्ञा गर्नुभयो अनि तिनको सृजना भयो भनेको छ है। अनि आज हामी वचनमा सबैलाई थाहा छ, आज सारा आकाश मण्डलहरू बनाउने चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। अनि आदिमा परमेश्वरले चाहिँ आकाश मण्डललाई, पृथ्वीलाई सृष्टि गर्नुभयो। अनि जब पृथ्वी चाहिँ आकार बिनाको शून्य थियो अनि परमेश्वरको आत्मा चाहिँ पानीमाथि भ्रमण गर्दै हुनुहुन्थ्यो। अनि जब परमेश्वरले चाहिँ है आज उज्यालो र अँध्यारो बनाउनु भयो है, अनि परमेश्वरले उज्यालो भइजाओस् भनेर चाहिँ आज्ञा गर्नुभयो। अनि जब उज्यालो भयो अनि उज्यालोलाई चाहिँ परमेश्वरले दिन अनि अँध्यारोलाई चाहिँ परमेश्वरले रात भनेर त्यसरी सृजना गर्नुभयो। अनि आज कति असल असल कुराहरू चाहिँ परमप्रभु परमेश्वरले चाहिँ बनाउनु भयो। अनि जब परमेश्वरले आज्ञा गर्नुभयो अनि सबै कुराहरूको चाहिँ सृष्टि भएको आज हामी पाउँदछौँ। अनि वचनमा है, अनि कहिले पनि नटल्ने विधि उहाँले दिनुभयो। आमेन। अनि आज त्यो परमेश्वरले जुन कुराहरू स्थापित गर्नुभयो, परमेश्वरले जुन कुराहरू सृष्टि गर्नुभयो, त्यो कुरा चाहिँ कसैले पनि हटाउन अनि मेटाउन सक्दैन। आमेन। किनभने त्यो चाहिँ कहिले पनि नटल्ने विधिहरू परमेश्वरले चाहिँ आज दिनुभएको छ। अनि 7ले भन्दछ, पृथ्वीबाट परमप्रभुको प्रशंसा गर, हे विशाल जल जन्तु हो, सबै गहिरा सागरहरू हो भनेको छ है। अनि बिजुली र असिना, हिउँ र बादल उहाँको वचन मान्ने आँधीबेरी हो। अनि 9ले भन्दछ, पहाड र सबै डाँडाहरू हो, फल फुलाउने रुखहरू र सबै देवदारहरू हो भनेको छ। अनि 10ले भन्दछ, जङ्गली जनावर र सबै गाईबस्तुहरू हो, सासाना जन्तु र उड्ने पक्षीहरू हो भनेको छ है। अनि आज यहाँ प्रश्नै छ, तपाईँहरूले बुझ्नु भएको छ। अनि सबै बिजुली, असिना, हिउँ बादल सबै उहाँको वचन मान्ने सबै कुराहरूले चाहिँ परमप्रभु परमेश्वरको चाहिँ प्रशंसा गर भनेको छ है। अनि आज पहाडहरू र सबै डाँडाहरू, फल फलाउने रुखहरू र सबै देवदारहरू हो भनेको छ है। अनि सासाना फल फलाउने रुखहरूले त परमप्रभु परमेश्वरको आफ्नै किसिमले प्रशंसा गर्दछन्। आज यो हावा पानी अनि वन जङ्गल घाँसपातले पनि चाहिँ आफ्नै तरिकाले परमप्रभु परमेश्वरको प्रशंसा गर्दछन् भने आज हामी पनि उहाँको सुन्दर सृष्टि हो र अझ मात्रामा चाहिँ आज हामीले उहाँको महिमा अनि प्रशंसा गर्नुपर्दछ। अनि यहाँ भनेको छ, जङ्गली जनावर र सबै गाईबस्तु हो, पृथ्वीको राजा र सारा जातिहरू हो, युवक राजकुमार र सारा शासकहरू पनि भनेको छ है। अनि आज पृथ्वीका राजाहरू अनि पृथ्वीका सबै सारा जातिहरू, राजकुमारहरू र सारा शासकहरूले पनि परमप्रभु परमेश्वरको चाहिँ प्रशंसा गर भनेको छ। आमेन। अनि 12ले भन्दछ, युवक र कन्याहरू, वृद्ध र बालकहरू परमप्रभुको प्रशंसा गर भनेको छ। आमेन। अनि आज परमप्रभु परमेश्वरको प्रशंसा गर्न चाहिँ कसैलाई पनि भेदभाव छैन अनि कसैलाई पनि छुट छैन है। न त बालक न वृद्ध, जवान, सबै युवक, राजकुमार, शासकहरू अनि सबै जातिहरूले चाहिँ परमप्रभु परमेश्वरको चाहिँ प्रशंसा गर भनेर भनिराख्नु भएको छ। अनि 13ले भन्दछ, यिनीहरू सबैले परमप्रभुको प्रशंसा गरून् किनकि उहाँको नाउँ मात्र महान छ। आमेन। अनि यहाँ वचनले प्रष्टै भनेको छ, यिनीहरू सबैले चाहिँ परमप्रभु परमेश्वरको चाहिँ प्रशंसा गरून् किनकि उहाँको नाउँ मात्र महान छ भनेको छ है। आज परमप्रभुको नाउँ मात्र महान छ। अनि आज संसारमा कुनै पनि नाउँ महान छैन, तर एकमात्र परमप्रभु परमेश्वरको नाउँ चाहिँ महान छ। अनि आज जसरी स्वर्ग अनि पृथ्वी अग्लो छ, त्यसरी नै उहाँको करुणा अनि कृपा चाहिँ तपाईँ अनि मेरो जीवनमा त्यति नै महान छ। अनि आज उनै परमप्रभु परमेश्वरको करुणा अनि कृपाले गर्दा है आज हामीले यो सुन्दर दिनहरू देख्न पाएका छौँ। अनि आज उहाँलाई नै महिमा अनि प्रशंसा हामीले दिन पाएका छौँ। आमेन। अनि हुन्छ, आज हामीले परमप्रभु परमेश्वरलाई आज हाम्रो स्वरहरूले नाचेर गाएर, भजनहरू स्तुतिहरू गाएर परमप्रभु परमेश्वरलाई महान परमेश्वरलाई नै आज हामी महिमा अनि प्रशंसा दिनेछौँ। आमेन। अनि हुन्छ, म आजको यो छोटो भजन सङ्ग्रह पाठ यतिमै राख्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। अनि यो समय दिनुहुने हाम्रो आदरणीय एल्डर बुवा अनि डिकन बुवालाई पनि म धन्यवाद दिन चाहन्छु। अनि सबैजनालाई दोस्रो अभिवादन। जय मसीह।
परमेश्वरलाई धन्यवाद दिन्छु यस घडी। अनि हामी फेरि पनि आज यो सुन्दर भवनमा जहाँ परमेश्वरको उपस्थिति छ, अनि हामी यस घडी उहाँको उपस्थितिभित्र हामी छिर्न लागेका छौँ। र विशेष गरिकन म प्रभुलाई धन्यवाद दिन्छु र हाम्रो दुवैजना दाजुहरूलाई पनि धेरै धेरै धन्यवाद, जुन आज यो अवसर फेरि पनि मलाई मिलेको छ। अनि हाम्रो वर्सिप लिडर नानु आज सँगै हुनुहुन्छ। अनि म सधैँ भन्ने गर्छु, हामीसँग वर्सिप लिडर नानु हुँदाहुँदै पनि आज यो समयहरू, यो मौकाहरू हामीले पाउँदै गर्दाखेरि प्रभुलाई धन्यवाद दिन्छु, किनभने हामी सबैजनाले प्रभुको राज्यमा हामी तृषित भइकन अगाडि बढ्नु सबैले पर्छ। सो यो मौका मलाई मिल्यो अनि प्रभुलाई धन्यवाद, दाजुहरूलाई धन्यवाद। अनि हामी सम्पूर्ण क्वायर झुन्डाको तर्फबाट पनि यहाँ सबैजनालाई फेरि पनि दोस्रोचोटि सबैलाई जय मसीह। र आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अहिले भर्खरै हामीले भजन सङ्ग्रह पाठ सुनिरहेको थियौँ है। जसरी चाहिँ आज हाम्रो सारा अन्तस्करणले सँगसँगै सारा परमेश्वरको सृष्टि जो खोला नाला उहाँले सृष्टि गर्नुभएको हरेक चिजले चाहिँ परमेश्वरको प्रशंसा अनि महिमा भइरहेको हुन्छ। आमेन। किनभने हामी बाहिरतिर निस्केर जब हामी हिँड्छौँ, चराचुरुङ्गी उडिरहेको हुन्छ अनि उसको चिरबिर आवाजले कहिलेकाहीँ पानी यस्तो मुसलधारा पानी परिरहेको थियो अहिले बिहान, अनि त्यो आवाजद्वारा पानी पराइले पनि परमेश्वरको आराधना स्तुति प्रशंसा भइरहेको कुरा हामी त्यहाँ देखिरहेको थियौँ। यदि हामी वन जङ्गल घुम्न जान्छौँ भने त्यहाँ रुखपातहरू हल्लिरहेको हुन्छ हावाको भरमा, सँगसँगै खोला नालाको आवाजहरूबाट, यी सबै कुरोहरूबाट, घाम जुन तारा सबैबाट है परमेश्वरको प्रशंसा भइरहेको हामी देख्छौँ। र आराधनाको बारेमा नि मैले एउटा तपाईँहरू माझमा एउटा छोटो एउटा सानो नोट मैले भेटेको छु। मैले हेर्दै जाँदाखेरि अनि साह्रो मिठो लाग्यो। म त्यो सरस्वती पढ्नेछु ल, अनि त्यस पछाडि हामी अगाडि बढौँ। दाउदसँग न त कुनै दर्शक थिए, सुन्नुहोस् है, न कुनै श्रोता न कुनै टोली, तर पनि उनले बुबाको भेडा चराउँदा जङ्गलमा एक्लै रहँदा परमप्रभुलाई आराधना गर्थे। दाउदलाई थाहा थियो कि आराधना भनेको परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध हो, जीवन जिउने एउटा शैली हो र हृदयको कुरा हो। त्यसैले बाइबलमा उनलाई परमेश्वरको आफ्नै हृदय अनुसारको मानिस भनिएको छ। दाउद चाहिँ परमेश्वरलाई एक्लै आराधना गर्न सुन्दरता यही हो, त्यहाँ केवल तपाईँ र परमेश्वर हुनुहुन्छ, केवल तपाईँ र परमेश्वर हुनुहुन्छ। तपाईँ उहाँको लागि मात्र गाउनुहुन्छ, अरूलाई अगुवाई गर्न वा प्रभावित पार्न कुनै दबाब हुँदैन। म यसमा चाहिँ के कुरा जोड्न चाहन्छु भने हामीले दाउदलाई हेर्छौँ भने चाहिँ साँच्चीकै दाउदले गाउँदै गर्दाखेरि उहाँको लागि चाहिँ, दाउदको लागि चाहिँ धेरै ठुलो दर्शकहरू त्यहाँ चाहिएको थिएन, होइन, श्रोता चाहिएको थिएन, अनि ठुलो टोली पनि चाहिएको थिएन। तर के चाहिँ थियो त, परमेश्वरसँगको व्यक्तिगत घनिष्ठता सम्बन्ध चाहिँ आज दाउदको जीवनमा दाउदले गाउँदै गर्दा नाच्दै गर्दा त्यहाँ देख्छौँ भने आज तपाईँ र म चाहिँ आज यो ठाउँमा छौँ जहाँ चाहिँ हामी त माझमा छौँ, जो हामी एक अर्कामा छौँ। तर एउटै मात्रै कुरो के भने जसरी यहाँ एउटा यो लेख मैले भेटेको थिएँ, बडो मजा लाग्यो। आराधना हामीले गर्दाखेरि चाहिँ त्यही हो कि हामी एकले अर्कालाई प्रभावित पार्नका लागि होइन, जसरी मैले भन्ने गर्छु सधैँ हामी भन्छौँ पनि इन्टरटेनको वेले होइन, पर्फर्मेन्सको वेले होइन, तर हामी चाहिँ के गर्छौँ त परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध, जुन हाम्रो सम्बन्ध चाहिँ घनिष्ठता उहाँसँग हुनुपर्छ र त्यो चाहिँ साँचो आराधना हामी यहाँ दिन्छौँ। र यसको मतलब चाहिँ आज हामी साँच्चै नै है एउटा त्यस्तो धेरै ठुलो माझमा नहोला, हामीसँग त्यस्तो बाजाहरू बजाउने शैली गाउने स्वरहरू नहोला, तर तपाईँ मैले गर्ने आराधना चाहिँ सधैँ के हो त दाउद झैँ उहाँ परमेश्वरसँगको अनि हाम्रो जीवनशैली अनि प्रभुसँगको घनिष्ठ सम्बन्ध जो चाहिँ हामी उहाँसँग मात्रै रहन्छौँ यो बेला। हालेलुया। आउनुहोस्, हामीले यो घडी हामीले केही आराधनाको बारेमा कुरोहरू गऱ्यौँ। अब भने हामी सबैजना पाउमा खडा हौँ एकैछिन। अनि हामीसँग भएको सायद हामी हप्ताभरि कामहरू गरेर हाम्रो शरीरहरू थकित होला, तर पनि हाम्रो परमेश्वर जो हामीसँग हुनुहुन्छ अनि उहाँले चाहिँ हाम्रो शरीर मात्रै होइन, हाम्रो आत्मा, हाम्रो शान्ति दिनुहुने परमेश्वर, जसको निम्ति हामी गाउँछौँ, जसको निम्ति नाच्छौँ अनि नाच्दै गाउँदै उहाँलाई हामी आराधना चढाउँछौँ अनि उहाँको उपस्थितिभित्र हामी छिर्दैछौँ, हामी स्वतन्त्र हुनेछौँ, हामी नाच्नेछौँ है त यो बेला। हालेलुया। आउनुहोस्, अनि यो मनबाट हामी गाउँदै उहाँलाई नाच्दै यो घडी हामी उहाँलाई प्रशंसा दिनेछौँ।
प्रभु, तपाईँको नामलाई हामी उच्याउँछौँ, किनभने आज सारा आदर, सारा महिमा मात्र तपाईँलाई दिन्छ प्रभु। तपाईँ मात्रै प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनमा परिस्थितिहरू आउला, हाम्रो जीवनमा हरेक अवस्थाहरूले हामीलाई थिच्ला। जस्तो सुकै परिस्थितिमा पनि, जस्तो सुकै अवस्थामा पनि प्रभु हामी रोकिने छैनौँ तपाईँको आराधना, तपाईँको स्तुति प्रशंसा गर्नको लागि। धन्यवाद छ तपाईँ जिउँदो परमेश्वर। हामी कुनै अवस्थामा पनि रोकिने छैनौँ। म रोकिँदिन गर्न तपाईँलाई आराधना, म रोकिँदिन गर्न तपाईँलाई आराधना, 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 आराधना। येशूलाई। हामी कस्तो परिस्थिति चाहिँ जस्तो सुकै अवस्थामा पनि प्रभु हामी तपाईँको आराधना स्तुति प्रशंसा गर्न हामी कहिले पनि रोकिने छैनौँ, किनभने आज हाम्रो हरेक पाइलामा, हरेक जीवनको हरेक स्टेप स्टेपमा प्रभु तपाईँ हुनुहुन्छ। चाहे हामी दुःखमा, चाहे हामी लड्दै गरौँ, मृत्युको त्यो अन्धकारमय घाटी भएर जाँदाखेरि पनि प्रभु हामी कुनै अवस्थामा पनि प्रभु तपाईँको महिमा प्रशंसा गर्न हामी रोकिने छैनौँ। प्रभु तपाईँलाई धन्यवाद। हालेलुया। आउनुहोस् एकैछिन हामी सुनसान रहनेछौँ अनि परमेश्वरको आवाजलाई हामी सुनेर हामी महसुस गर्नेछौँ, उहाँको उपस्थितिलाई हामी पुरा फिल गर्नेछौँ। धन्यवाद छ तपाईँ जिउँदो परमेश्वर बाबा। आज तपाईँले जसरी हामी मानिस जातिलाई सृष्टि गर्नुभयो अनि यो सृष्टिद्वारा चाहिँ प्रभु तपाईँलाई हरेक समय आराधना अनि तपाईँलाई प्रशंसा, तपाईँलाई महिमा हुनुपर्दछ। भलै हामीले जानेनौँ होला गाउन बाबा, भलै हामीले जानेनौँ होला बाजाहरू बजाउन, तर प्रभु तपाईँले चाहनुभएको सही अनि साँचो आराधना चाहिँ हृदयको त्यो अन्तस्करणबाट सम्पूर्ण तपाईँको छोराछोरीहरूमा तपाईँ बोल्नुभयो। प्रत्येक छोराछोरीको हृदयमा तपाईँ केही न केही कुरो भन्नुभयो भनिकन हामी विश्वास गर्छौँ। प्रभु यो चोखो वेदीबाट अनि यो तपाईँको पवित्र भवनबाट हामीले जुन जुन शब्दहरू निकालेका छौँ, जुन भजन कोरसहरू गाइकन प्रभु तपाईँलाई महिमा दिएका छौँ, सबै कुरोबाट प्रभु तपाईँलाई नै महिमा भएको होस्। अनि हामीलाई विश्वास छ कि प्रभु तपाईँलाई स्वर्गमा यी सबै कुरोहरूबाट सुगन्धित धूप हुन आज सकेको छ। प्रत्येक छोराछोरीसँग तपाईँले बोल्नुभयो भनिकन हामी विश्वास गर्छौँ। अनि तपाईँ प्रत्येक छोराछोरीको हृदयमा तपाईँ बोल्नु भइकन प्रत्येक छोराछोरीलाई छुनुभयो भनिकन विश्वास गर्छौँ। धन्यवाद छ तपाईँको भरपुर उपस्थितिको लागि। धन्यवाद छ तपाईँ परमेश्वरले आज साँच्चीकै यो चोखो वेदीमा तपाईँको उपस्थिति, यो भवनमा तपाईँको उपस्थिति भरपुर दिनुभएकोमा धन्यवाद छ तपाईँ परमेश्वरलाई। अरू हामीसँग प्रभु केही दिन नसके पनि प्रभु सधैँ तपाईँलाई हामीले हृदयको अन्तःकरणबाट हाम्रो सारा हृदयले प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। धन्यवाद छ तपाईँ परमेश्वरलाई, धन्यवाद छ। सबै कुरोको लागि तपाईँलाई धन्यवाद दिँदै बाँकी रहल समय अनि सम्पूर्ण तपाईँको छोराछोरीको आजको दिन बाँकी रहेको सम्पूर्ण समय तपाईँको हातमा राख्दै बिन्ती आशिष माग्छु हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा।